पुरै मान्छे हिँड्ने प्यासेज हो। प्यासेजमा कोही भर्याङ छ, कोही के छ। यहाँ चाहिँ पुरै बाइक तेर्साएर राखेको छ। अनि यहाँ पनि बाइकै छ। अनि हेर्नु त हिँड्ने ठाउँभरि चाहिँ पुरै। यहाँ पनि बाइकै छ। त्यसपछि यो रेस्टुरेन्ट हो। अनि यहाँ पनि बुलेट बाइक बाटै छ। ल हिँड्ने ठाउँ छैन है। यहाँबाट उता त कुरा नगरौँ। प्यासेजको भागबाट पुरै बिग्रिरहेको छ। अनि यो हो नि त विकास भनेको। यी पुरै एक साइड पिच, एक साइड ग्राभेल बाटो पनि। ल यतातिर चाहिँ कसैको नजर परेको छैन क्या हो है। ल आकाश कालो कालो भइसक्यो। म चाहिँ स्वयम्भू एक राउन्ड घुमेरै आउने भन्ने तर्खरले हिँडेको छु। कति लाग्दो रहेछ त, सायद एक घन्टामा चाहिँ म कलङ्की नै आइपुग्ने भन्ने तर्खर हो मेरो। ल यहाँ पनि प्यासेज भएको छ त, अब छैन नि, पुरै के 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 केले टपक्क छ। अनि यता यस्तो छ, खानेपानीको अफिस भत्काउनु मिल्दैन होला सायद, तर प्यासेज छैन। यो चाहिँ ढुङ्गे धारा होला सायद, होइन हो ढुङ्गे धारा रहेछ यो चाहिँ। ए यहाँ चाहिँ प्यासेज हुने ठाउँमा सब यस्तो छ है, छेउछेउमा गाडी साइड लगाएर राखेर। ए अनि के खतरै हो नि यार। अनि फेरि यो चाहिँ कस्तो खाले प्यासेज हो त यो, हेर्नु त। म सिधा गयो भने छिर्दिनँ। ल बल्ल बल्ल छिर्यो। अनि यस्तो त छ प्यासेज, आमा गाँठे। ल अनि मान्छे हिँड्ने प्यासेज यहीँबाट छ। बिजुलीको हाई टेन्सनकै लाइन त होला नि यो। ल हेर्दा यहाँ गाडिया छ यसको। अनि ल यस्तो छ अवस्था है गाइस। ल सितापाइला चोकबाट छाउनी आउने बाटोको अवस्था हो यो। ल यहाँ त झन् ठाउँै छैन, यसले ओगट्यो। अनि त्यो ठाउँ छ नि के को। ल हेर्नु, ए यहाँ झन् किन प्यासेज बनायो ल। यो झन् हेर्नु पुरै भद्रगोल छ यस्तो। अनि ल ल यस्तो नि प्यासेज छैन। ए सडकबाट हिँड्नु पऱ्यो नि त हामी। प्यासेजको हालत यो छ। आज चाहिँ मलाई पानीले कुट्ने भयो कुट्ने भयो। ल केबलको गति। ल ल हेर्नु आमा ल यसमा म छिर्ला त छिर्दैन, पक्कै कोल्टे हुनुहुन्छ। म सिधै छिरेन, कोल्ट्याउनै पर्यो। यस्तो छ हालत के को काठमाडौँको हालत त्यस्तो छ नि।
यो चाहिँ पसिना साँच्ची आयो है। हेर्नु त, यहाँ कसैले बच्चा ठुलोले नछोला, बच्चाले पक्कै छुन्छ। आउँदा आउँदै सिधै घर पऱ्यो फेरि। यहाँ आकाश एकदम रोएर आइरहेछ, पुरै कालो कालो भएर आइरहेछ होइन। अनि ओहो जाने चाहिँ म जाने हो माथि डाँडासम्मै। यो चाहिँ ताचल जाने बाटो हो, म चाहिँ यता छाउनी हस्पिटल साइड जान्छु होला। पुरै प्यासेजै प्यासेज हिँड्ने ठ्याक्क भएर यहाँ चाहिँ एकदम ठिक रहेछ फेरि प्यासेज हिँड्नलाई मजाको। ए यहाँ एउटा खेल्ने उफ्रिने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ नै छ यहाँ। ए यहाँ चाहिँ पुरै बार लाग्छ, कतिखेर खुल्ने हो थाहा चाहिँ भएन। ए ल हेर्नुहोस् पैसा त पानी त पर्ने नै भयो। छोराहरू त इटाली नभुल्या भए म यतिखेर स्वयम्भू पुगिसक्थ्यो। ल तारको गजमजङ्ग हेर्नु यहाँ पुरै भुइँभरि झोल्देर आमाम। ल ओहो यस्तो यस्तो छ तारको अवस्था। ल भुइँभरि तार लद्रेछ। अनि यो धारिलो चिज गेटभन्दा बाहिर बनाएको छ। यो कसैले काट्यो भने जिम्मेवारी यो वाल लाउनेवालाले लिन्छ त? यो यस्तो गर्न पाइन्छ त? सायद यो आर्मीकै जस्तो छ, तर यो यसो गर्नु त नमिल्नु पर्ने। अनि ए यो तारको अवस्था यस्तो छ है।
कस्तो कुरो गर्छ हान्जी आएन अनि।
यहाँ कहाँ पुग्छ? यस्तो यहाँ पुग्छ तार। अनि ल सब के हो यो केबलको अवस्था, बाफ्रे। ए भुइँभरि लद्रिया छ। अनि अझ यहाँ तारको गजमजङ्ग हेर्नु, बाफ्रे। ल हो ए यहाँ अझ भुइँतिर गाड्या। काठमाडौँ त साह्रो डेन्जर ठाउँ, अलिकति हिँडिया छ भने याद गरेर हिँड्नु होला। के रहेछ त यो भित्र? हो काँडे तारको बार लाएर भन्ने गीत जस्तै छ। ल प्रत्येक खम्बामा केबलको बिजोग छ। ल यस्तो छ। अनि ल ल ल ल केबलको के साह्रो लापरवाही यार, यस्तो त नगरिदिया भयो भने नि।